हामीले समाचारमा अमेरिका र इरानबीचको तनावबारे सधैँ सुनिरहन्छौँ, होइन त? तर यो कुनै आज वा हिजो सुरु भएको विवाद भने होइन। यो त दशकौंदेखि चल्दै आएको एउटा लामो र निकै नै जटिल कथा हो। ल आउनुहोस्, यसको गहिराईमा जाउँ र बुझौँ आखिर यो सम्बन्ध यति तनावपूर्ण किन छ। सायद सबैको मनमा आउने मुख्य प्रश्न नै यही हो, आखिर किन यी दुई देश सधैँ एकअर्काको विरुद्धमा उभिन्छन्? यो कुनै एउटै घटनाको नतिजा होइन, बरु यसको पछाडि धेरै कारणहरू जेलिएका छन्। त्यसो भए मूल कुरा के हो भने नि, यो द्वन्द्व कुनै एउटा मुद्दामा मात्रै सीमित छैन। यो त इतिहास, राजनीति, सैन्य प्रतिस्पर्धा र आर्थिक स्वार्थहरूको एउटा गहिरो र जेलिएको जालो जस्तै हो। आज हामी यही जालोको हरेक धागोलाई एक एक गर्दै केलाउनेछौँ। यो जटिल सम्बन्धलाई बुझ्नको लागि हामी चारवटा मुख्य पक्षहरूमा ध्यान दिनेछौँ। पहिलो, उनीहरू बीचको ऐतिहासिक अविश्वास। दोस्रो, आणविक र सैन्य दौड। तेस्रो, मध्यपूर्वमा शक्तिको लागि सङ्घर्ष र चौथो, आर्थिक लडाईँ। ल, अब सुरु गरौँ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कारणबाट। यो द्वन्द्वको जरा ऐतिहासिक घटनाहरू र दुई देशबीचको एकदमै फरक विश्व दृष्टिकोणमा गढेको छ। यो स्लाइडमा हेरौँ त, दुईवटा यस्ता घटना छन् जसले आजसम्मको सम्बन्धलाई परिभाषित गरेका छन्। सन् 1953मा अमेरिकाले इरानको लोकतान्त्रिक सरकार ढाल्न मद्दत गर्यो, जसले गर्दा इरानी जनतामा गहिरो अविश्वास पैदा भयो। अनि त्यसको बदलामा सन् 1979को इस्लामिक क्रान्तिपछि बनेको नयाँ सरकारले अमेरिकालाई प्रमुख शत्रु घोषणा गर्यो। हो, यही दुई घटनाले एक अर्काप्रतिको अविश्वासको यस्तो खाडल बनायो जुन आजसम्म पनि पुरिएको छैन। अविश्वास सँगसँगै दुई देशको शासन प्रणालीमा पनि आकाश जमिनको फरक छ। अमेरिका लोकतान्त्रिक प्रणालीमा चल्छ भने इरान इस्लामिक शासन प्रणालीमा। राजनीतिक र धार्मिक विचारधाराको यो आधारभूत भिन्नताले गर्दा उनीहरूलाई एक अर्कालाई बुझ्न र स्वीकार गर्न सधैँ नै गाह्रो भएको छ। ल, अब इतिहासबाट अलिकति अगाडि बढेर यो द्वन्द्वको आधुनिक सैन्य पक्षलाई हेरौँ। खास गरी ती कार्यक्रमहरू जसमा अमेरिका र उसका सहयोगीहरूले सिधै खतरा देख्छन्। दुईवटा मुख्य सैन्य चिन्ताहरू छन्। पहिलो, इरानको आणविक कार्यक्रम र दोस्रो, उसको बढ्दो मिसाइल प्रविधि। अमेरिकालाई के लाग्छ भने यी दुवै कार्यक्रम उसको र उसका क्षेत्रीय सहयोगीहरूको लागि ठूलो खतरा हुन्। यहाँनिर दुई फरक दृष्टिकोणको टकराव देखिन्छ। इरान भन्छ, हाम्रो आणविक कार्यक्रम त ऊर्जा जस्ता शान्तिपूर्ण कामका लागि हो, तर अमेरिका र पश्चिमा देशहरूलाई डर छ कि इरानले गोप्य रूपमा परमाणु बम बनाउने तयारी गरिरहेको छ। हो, यही शङ्काले गर्दा अन्तर्राष्ट्रिय तनाव चुलिएको छ र इरानमाथि कडा प्रतिबन्धहरू लगाइएको छ।
अब हामी मध्यपूर्वको भूराजनीतिक चेसबोर्डमा प्रवेश गर्दैछौँ, जहाँ अमेरिका र इरान आआफ्ना सहयोगीहरू मार्फत आफ्नो प्रभाव जमाउन प्रतिस्पर्धा गरिरहेका छन्।
यो प्रतिस्पर्धा बुझ्न प्रक्सी द्वन्द्व वा भनौँ अप्रत्यक्ष युद्धको अवधारणा बुझ्नुपर्छ। यसमा दुई ठूला शक्तिहरू आफै सिधै लड्दैनन्, बरु विभिन्न देशहरूमा रहेका स्थानीय समूहहरूलाई समर्थन गरेर एकअर्का विरुद्ध लडाउँछन्।
यो स्लाइडले त्यो चित्रलाई एकदमै स्पष्ट पार्छ। एकातिर अमेरिकाका प्रमुख सहयोगीहरू इजरायल र साउदी अरेबिया हुन् भने अर्कोतिर इरानले लेबनानको हिजबुल्ला जस्ता समूहहरूलाई समर्थन गर्छ। यही विरोधी गुटहरूले गर्दा सिरिया, यमन र इराक जस्ता देशहरू अप्रत्यक्ष युद्धको मैदान बनेका छन्, जसले मध्यपूर्वमा स्थायी तनावको स्थिति सिर्जना गरेको छ। यो लडाईँ हतियारले मात्र होइन, पैसाले पनि लडिन्छ। अब हेरौँ कसरी प्रतिबन्ध, तेल र रणनीतिक जलमार्गहरू प्रयोग गरेर यो द्वन्द्व आर्थिक रणभूमिमा पनि फैलिएको छ।
यो एउटा कहिल्यै नरोकिने चक्र जस्तै छ। अमेरिकाले इरानको अर्थव्यवस्थालाई कमजोर बनाउन कडा प्रतिबन्धहरू लगाउँछ। यसले गर्दा इरानको तेल निर्यात घट्छ, मुद्राको मूल्य घट्छ, जसको सिधा असर त्यहाँका जनताको जीवनमा पर्छ। अनि त्यसपछि इरानले विभिन्न तरिकाले बदला लिन्छ, जसले गर्दा तनावको चक्र झन्झन बढ्दै जान्छ।
यो आर्थिक युद्धका मुख्य हतियारहरू हुन्। अमेरिकाले लगाउने आर्थिक प्रतिबन्धदेखि लिएर विश्वको तेल आपूर्तिको महत्त्वपूर्ण मार्ग स्ट्रेट अफ हर्मुजमाथि नियन्त्रण कायम गर्ने प्रयाससम्म दुवै पक्षले आर्थिक दबावलाई एक प्रमुख रणनीतिको रूपमा प्रयोग गरेका छन्।
अन्तमा हामीले के बुझ्नुपर्छ भने अमेरिका इरान द्वन्द्व कुनै एक कारणको परिणाम होइन। यो त दशकौंदेखि जम्मा भएको अविश्वास, सैन्य होडबाजी, क्षेत्रीय शक्ति बन्ने चाहना र आर्थिक लडाईँको एक जटिल मिश्रण हो।
यी सबै जटिलताहरूका बीच एउटा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ।
के यी दुई देशले कहिले वार्ताको टेबुलमा बसेर यो दशकौं लामो द्वन्द्वलाई शान्तिपूर्ण रूपमा समाधान गर्न सक्लान् त? यसको जवाब भविष्यले नै बताउनेछ।